नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। कोरोनाका कारण सुस्ताएको पर्यटन व्यवसायलाई चलायमान बनाउन तनहुँको परेवा डाँडामा पूर्वाधार निर्माण, परेवाको स्तम्भ हेर्न पर्यटकको भिड। कोरोनाको असर तिहारमा कोभिड-19 को जोखिमका कारण यस वर्ष देउसी भैलो खेल्ने काम रोकियो। एक वर्षभित्र तनहुँ जिल्लालाई अन्धकार मुक्त बनाउने लक्ष्यका साथ विद्युतीकरणको काम अगाडि बढ्यो र बन्दीपुरमा दशैं पछाडि पर्यटकीय चहल पहल बढ्दै चाडपर्वमा आफन्तसँग घुम्नेहरूको संख्यामा वृद्धि। अब समाचार विस्तारमा। कोरोनाका कारण हरेक क्षेत्रमा असर गरिरहेको छ। यस वर्ष कोरोना भाइरसका कारण देउसी भैलो खेल्ने काम रोकिएको छ। विगतका वर्षहरूमा देउसी भैलो खेल्ने परम्परा भए पनि यस वर्ष भने देउसी भैलो खेल्ने परम्परा रोकिएको छ। देउसी भैलो खेल्दा भिडभाड हुने र कोरोनाको जोखिम बढ्ने चिन्ताका बीच देशभर जस्तै तनहुँमा पनि देउसी भैलो खेल्ने क्रम रोकिएको हो। गत वर्षमा तिहारदेखि सुरु भएको देउसी भैलो खेल्ने काम हरिबोधिनी एकादशीसम्म चल्ने परम्परा भए पनि यस वर्ष भने उक्त परम्परा रोकिएको छ। केही बालबालिकाहरूले देउसी भैलो खेले तापनि तनहुँमा देउसी भैलो खेल्ने काम यस वर्ष भने नभएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक युवराज तिमल सेनाले बताउनुभयो। देउसी भैलोले संस्कृतिको जगेर्ना गर्नुका साथै युवा पुस्तामा पुरानो संस्कृतिबारे जानकारी दिन समेत सहयोग पुग्दै आएको थियो। तनहुँमा प्रशासनको निर्णय अनुसार देउसी भैलोमा लागेको प्रतिबन्धको अवज्ञा नभएको जिल्ला प्रहरी कार्यालय तनहुँका सूचना अधिकारी डीएसपी युवराज तिमल सेनाले जानकारी दिनुभयो। यस वर्ष कोरोना फैलिने आशंका अनुसार देउसी भैलो खेल्न तनहुँ प्रशासनले रोक लगाएपछि विगतका वर्षहरूमा विभिन्न जात जातिमा व्यक्तिहरूले आफ्नो जात अनुसारको पहिरनमा दमौली बजार तथा आसपासका क्षेत्रमा देउसी भैलो खेल्ने गरे पनि यस वर्ष भने देउसी भैलो खेल्ने क्रम हुन सकेन। व्यास नगरपालिका 4 का युवा ओम प्रकाश श्रेष्ठले यस वर्ष कोरोनाका कारण भैलो खेल्न नपाएको र रौनकता पनि कम देखिएको बताउनुभयो। प्रशासनले भनेको नियम पालना गर्नुपर्ने कारणले देउसी भैलो यस वर्ष नखेलेको श्रेष्ठको भनाइ छ। कोरोनाको जोखिम कम भएपछि आगामी वर्षहरूमा देउसी भैलोलाई निरन्तरता दिइने श्रेष्ठले बताउनुभयो। कोरोनाका कारण सुस्ताएको पर्यटन व्यवसायलाई चलायमान बनाउन तनहुँको परेवा डाँडामा पूर्वाधार निर्माण गरिएको छ। परेवा डाँडामा परेवाको स्तम्भ निर्माण गरिएपछि यस क्षेत्रमा जाने पर्यटकको संख्यामा वृद्धि भएको छ। परेवा सहित उक्त स्थानमा फुलबारी लगायतका संरचना निर्माण गर्दा कुल 3,75,000 लागत लाग्ने पिजन हिल होटल सञ्चालक विवेक सापकोटाको भनाइ छ। तनहुँको पर्यटकीय क्षेत्र परेवा डाँडालाई यस क्षेत्रमा निर्माण गरिएको परेवाले झनै मनमोहक बनाएको मध्य नेपाल नगरपालिका 1 का स्थानीय श्रीकृष्ण घिमिरेले बताउनुभयो।
यो चाहिँ अब तनहुँको एउटा पर्यटकीय क्षेत्र जस्तै यो परेवाले चाहिँ बनाएको छ। परेवा डाँडा भन्ने जुन त्यो पहिला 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 हामी सानो हुँदा यो बाटो हिँड्दा परेवा डाँडामा गएर बस्ने भन्ने एउटा चलन हुन्थ्यो। अहिले यो जुन यो पिजन हिल रेस्टुरेन्ट बनेको छ र त्यसको अगाडि यो परेवाको जुन यो आकृति बनाइएको छ, यसले असाध्यै सुनमा सुगन्ध थपेको छ। धेरै धेरै पहिला र अहिलेमा धेरै तुलना गरेर नमिल्ने धेरै राम्रो सुन्दर छाएको छ यसले।
आन्तरिक एवं बाह्य पर्यटकलाई आकर्षण गर्ने उद्देश्यले परेवा डाँडाको भिरमा लट्ठे पिङ निर्माण कार्य पनि थालिएको छ। परेवाको जोडी निर्माण पश्चात उक्त स्थानमा पर्यटकको चहल पहलमा वृद्धि हुँदै गएपछि यस क्षेत्रको विकासका लागि व्यक्तिको लगानीमा लट्ठे पिङ र भ्यू पोइन्ट लगायतका संरचना निर्माण गर्न लागि हो। समुद्री सतहदेखि करिब 90 मिटर उचाइसम्म लट्ठे पिङ खेल्दा मादी नदीको करिब आधा भागसम्म पुग्न सकिने pigeon hill hotel and restaurant सञ्चालक विवेक सापकोटाले बताउनुभयो।
यसमा चाहिँ हामीले यो परेवा डाँडा यो ऐतिहासिक नाम भएको हुनाले हामीले चाहिँ यसलाई चाहिँ उजागर गर्नको लागिलाई, यसलाई चाहिँ चिनाउनको लागिलाई चाहिँ हामीले यो स्तम्भ एउटा स्ट्याचु, परेवाको स्ट्याचु चाहिँ हामीले बनाएको। यस्तो अब बन्नभन्दा अगाडि चाहिँ अब ठिकै थियो, यो कोरोना महामारी आउनुभन्दा पहिला चाहिँ राम्रै थियो होटल व्यवसायीहरू। बिचमा चाहिँ तपाईँको यो लकडाउन खुलेपछि पनि अलिक कम नै थियो। जस्तै मैले यो परेवाको स्ट्याचुहरू बनाइसकेपछि मान्छे चाहिँ आउने, एकचोटि आउने, फोटो खिच्ने, घुम्ने चाहिँ भइराखेको छ। जस दैनिक तपाईँको 70-80 जना फोटो खिच्न चाहिँ आउनुहुन्छ। हाम्रो यो परेवाभन्दा माथिपट्टि चाहिँ रेस्टुरेन्ट बन्दैछ। माथिपट्टि बसेर यो भ्यूहरू सर यो हिमालहरू हेरेर खाना मिल्ने टाइपको चाहिँ अलि हिल एरियामा बन्दैछ रेस्टुरेन्ट। अनि यो तल चाहिँ यो माथिभन्दा तलपट्टिको एरियामा चाहिँ हामीले यो ठ्याक्कै डाँडोमा, परेवा डाँडोमै चाहिँ यो लिङ्गेपिङ हाल्ने तयारीमा छौँ। यो चाहिँ हाम्रो अबको त्यही 20-25 दिनभित्रमा चाहिँ हाम्रो ओपनिङ हुन्छ।
उक्त स्थानमा पिङसँगै भ्यू पोइन्ट, बाल उद्यान र पार्क लगायत संरचना निर्माण गर्दा झण्डै 1 करोड खर्च हुने अनुमान गरिएको उहाँले जानकारी दिनुभयो। पार्कभित्र 7.5 फिटको आकर्षित शिवजीको मूर्ति समेत निर्माण गरिनेछ। दमौली स्थित नर्सिङ इन्जिनियरिङ कन्सल्टेन्सीले उक्त पिङको नक्साङ्कन गरिरहेकाले अहिले अन्य संरचनाको कार्य भइरहेको छ। परेवा डाँडामा निर्माण गरिएको परेवाको अवलोकन गर्न पुग्नुभएका लमजुङ राईपालिका स्थानीय रामहरि घिमिरेले ऐतिहासिक परेवा डाँडा पर्यटकीय हिसाबले गतिलो गन्तव्य बनेको बताउनुभयो।
होइन, यो पहिल्यैदेखि नै हामी पहिला हिँडेर आउँदाखेरि पनि यो परेवा डाँडामा गएर खाजा खाने भन्ने चलन हुन्थ्यो। यहाँ सानो सानो भट्टीहरू थिए, तर अहिले यसले चाहिने अब यो परेवाको आकृति निकालेर यसको चाहिने राम्रो बनावट भएको हुनाले यसलाई चाहिने पर्यटकीय ठाउँ पनि भन्दाखेरि राम्रैमा आउँछ।
उक्त स्थानबाट मादी नदीको पानी कलकल बगेको आवाज, मनास्लु, अन्नपूर्ण लगायतका दृश्य अवलोकन, गलेखामकोट, मानवकोट, काउडाँडा, दुम्सीकोट, कालिका मन्दिर, क्यामिनकोट, कालिका कलेसी फाट लगायतका दृश्य देख्न सकिन्छ। पर्यटकीय प्रचुर सम्भावना बोकेको यस क्षेत्रमा पूर्वाधार निर्माण गरेपछि पर्यटकीय गतिविधि बढ्दै गएको छ। तनहुँको म्याग्दे गाउँपालिकामा बसबाट खसेर एक घाइते भएका छन्। बसको ढोकाबाट खसेर गोर्खाबाट पोखरा जाँदै गरेको ना 5 ख 4067 नम्बरको बसको ढोकाबाट म्याग्दे 7 का 16 वर्षीय सोनाम थापा घाइते भएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। घाइते युवाको म्याग्दे पोलिक्लिनिकमा उपचारपछि पोखरामा थप उपचार भइरहेको छ। यात्रु ओह्राल्ने क्रममा ढोकाबाट थापा खसेको तनहुँ प्रहरीले जनाएको छ। तनहुँको शुक्ला गण्डकी नगरपालिका 4 दुलेगौडा स्थित पञ्चमुनि देव माध्यमिक विद्यालयका शिक्षक एकनारायण भण्डारीको पहिलो उपन्यास निरुत्तर विमोचन गरिएको छ। शिक्षक भण्डारीले बन्दीपुरको सदुपयोग गर्दै सिर्जना गरेको कृति शुक्ला साहित्य संगमका संरक्षक शेषमणि आचार्यले विमोचन गर्नुभएको हो। निरुत्तर उत्तर सहितको समाजको यथार्थ भएको चर्चा गर्दै आचार्यले उपन्यासले वर्तमान समाजलाई परिवर्तन गर्न सहयोग पुग्ने बताउनुभयो। बाराई साहित्य प्रतिष्ठानको आयोजनामा भएको कार्यक्रममा उपन्यासमाथि समीक्षा गर्दै आख्यानकार दीपक समीरले पूर्वीय सभ्यतालाई समेटेको उपन्यासले गलत बाटामा लागेकाहरूलाई सचेत गराउने बताउनुभयो। विक्रम सम्वत 2048 देखि नेपाली विषय शिक्षण पेसामा आबद्ध भण्डारीका फुटकर सिर्जना विभिन्न पत्र पत्रिकामा प्रकाशन हुँदै आएका थिए। अब निरुत्तर दुई ढुङ्गा मान्छेहरू कविता संग्रह र मुक्तक संग्रह प्रकाशनको तयारीमा रहेको उहाँले बताउनुभयो। त्यस्तै लक्ष्मीप्रसाद देवकोटाको जन्मजयन्तीका अवसरमा कृति सार्वजनिक गरेका शिक्षक भण्डारीले भने बेनामको यात्राबाट नामको यात्रामा लकडाउनले डोराएको बताउनुभयो। कोभिड-19 पछि सुस्ताएको बन्दीपुरको पर्यटन चलायमान हुन थालेको छ। कोभिड-19 पछि लकडाउन र निषेधाज्ञाका कारण ठप्प रहेको बन्दीपुरमा यतिबेला पर्यटकको चहलपहल बढेको छ। चाडपर्वमा आफन्त तथा साथीभाइसँग घुम्न जाने चलन विकास भएपछि पछिल्ला दिनमा पर्यटकीय नगरी बन्दीपुरमा पर्यटकीय चहलपहलमा वृद्धि भएको बन्दीपुर पर्यटन विकास समितिका अध्यक्ष किशन प्रधानले बताउनुभयो। कोरोनाका कारण विदेशी पर्यटकको आगमन नभए पनि आन्तरिक पर्यटक दशैंदेखि उपस्थिति राम्रो रहेको समितिका अध्यक्ष प्रधानको भनाइ छ। चिसो मौसममा बन्दीपुरमा पर्यटकको भिड हुने गर्दछ। कोभिडका कारण विगतका वर्षमा जस्तो यस वर्ष भने बन्दीपुरमा पर्यटकको चहल पहल अझै भएको छैन। अहिलेको बेला भनेको बन्दीपुरमा अत्याधिक विदेशी तथा स्वदेशी पर्यटकको भिड हुने समय हो। विगतका वर्षमा यति बेला बन्दीपुरमा थामी नसक्नु भिड हुने समय भए पनि विदेशी पर्यटकको आगमन नभएको बन्दीपुर पर्यटन विकास समितिका पूर्व अध्यक्ष वैश्य गुरुङले जानकारी दिनुभयो। पछिल्लो समय निकै चर्चामा रहेको ब्यास नगरपालिका 5 मानवकोटका कारण पनि बन्दीपुरमा पर्यटक बढेका छन्। बन्दीपुर आउने अधिकांश पर्यटक मानवकोट जाने र मानवकोट आएका पर्यटक पनि बन्दीपुर आउने गर्दछन्। आन्तरिक पर्यटक आकर्षित गर्न यहाँका व्यवसायीले छुट प्याकेज समेत सार्वजनिक गरेका छन्। चाडपर्वलाई लक्षित गरी सबै होटल तथा रेस्टुरेन्टले 10 देखि 15% सम्म छुट प्याकेज दिइरहेको क्षेत्रीय होटल व्यवसायी संघ बन्दीपुरका अध्यक्ष विपिन प्रधानले जानकारी दिनुभयो। प्रधानका अनुसार संघमा आबद्ध 77 होटलमा आउने पाहुनाले उक्त छुट पाउनेछन्। बन्दीपुर पर्यटन विकास समितिका अध्यक्ष किशन प्रधानले बन्दीपुर सुरक्षित छ भन्ने सन्देशसहित व्यवसायी पर्यटक स्वागतमा जुटेको जानकारी दिनुभयो। एक वर्षभित्र तनहुँ जिल्लालाई अन्धकार मुक्त बनाउने लक्ष्यका साथ विद्युतीकरणको कामलाई तीव्र रूपमा अगाडि बढाइएको छ। 140 मेगावाट क्षमताको विद्युत उत्पादन गर्न लागेको तनहुँ जलविद्युत आयोजनाद्वारा प्रभावित भएका क्षेत्रमा विद्युत विस्तार गर्ने कार्य थालिएको हो। जिल्लाको रिसिङ गाउँपालिका 1 झापुटार स्थित उक्त आयोजनाबाट जिल्लाको साबिक 17वटा गाउँ विकास समिति प्रभावित भएका छन्। प्रभावित भएका क्षेत्रमा बिजुली विस्तारको कार्य भइरहेको आयोजना व्यवस्था निर्देशनालय वितरण प्रणाली सुदृढीकरण तथा विस्तार आयोजना तनहुँ विद्युतीकरण आयोजनाका साइट इन्चार्ज लक्ष्मण रेग्मीले बताउनुभयो। उक्त आयोजनाबाट प्रभावित झण्डै 7000 घरधुरीका बासिन्दा अन्धकारमा जीवन बिताउन बाध्य छन्। उहाँले भन्नुभयो, विद्युत विस्तार कार्यका लागि 1.5 वर्षीय आयोजना सुरु भए पनि बाढी पहिरो र कोरोनाका कारण सोचे अनुरूप प्रगति गर्न नसकिएको हो। पुनः 6 महिना म्याद थपी आयोजनाले कार्य सुरु गरेको छ। उहाँले भन्नुभयो, सेती नदीको दक्षिण र काली नदीको उत्तर क्षेत्रमा विद्युत विस्तारको काम भइरहेको छ। जिल्लाको घिरिङ गाउँपालिका, रिसिङ गाउँपालिका, भीमाद नगरपालिका, देवघाट गाउँपालिका, कपुरी, शुक्ला गण्डकी, ब्यास नगरपालिका, बन्दीपुर र आँबुखैरेनीका बाँकी रहेका क्षेत्रमा विद्युत विस्तार गर्ने काम भइरहेको उहाँले जानकारी दिनुभयो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। कोरोनाका कारण सुस्ताएको पर्यटन व्यवसायलाई चलायमान बनाउन तनहुँको परेवा डाँडामा पूर्वाधार निर्माण, परेवाको स्तम्भ हेर्न पर्यटकको भिड। कोरोनाको असर तिहारमा कोभिड-19 को जोखिमका कारण यस वर्ष देउसी भैलो खेल्ने काम रोकियो। एक वर्षभित्र तनहुँ जिल्लालाई अन्धकार मुक्त बनाउने लक्ष्यका साथ विद्युतीकरणको काम अगाडि बढ्यो र बन्दीपुरमा दशैं पछाडि पर्यटकीय चहल पहल बढ्दै चाडपर्वमा आफन्तसँग घुम्नेहरूको संख्यामा वृद्धि। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।